नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गर्न समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी 7 प्रदेश 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन, स्वदेशी माटोमै रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको कार्यक्रममा हामी 18 वर्षकै उमेरमा बाख्रा पालनमा होमिएका नुवाकोट अमारेका अमृत तिवारीको रिपोर्ट प्रस्तुत गर्नेछौँ। काठमाडौँमा उच्च शिक्षा हासिल गर्न आएका एउटा युवक गाउँ फर्किए, बाख्रा पाल्न थाले। सुरुमा त गाउँमा सबैले कुरा काटे, पढेर बाख्रा गोठालो भयो भने, तर अहिले अमृत अधिकारीले 5 वर्षमा देशमै आफूलाई अब्बल किसानका रूपमा परिचय दिएका छन्। उनको खोरमा नस्ल सुधार गरिएको उन्नत जातको 1 करोड 30 लाख रुपैयाँ बराबरको बोयर जातका बाख्रा पालिएको छ। यस्तै झापाका किसान विशाल राईले माछा पालन गरेर स्वरोजगार बनेका छन्। माछा आयातमा हामी अर्बौं रुपैयाँ विदेश पठाइरहेका छौँ, त्यो पनि फर्मालिन हालेको, अर्थात् मानव लास नसडोस् भनेर प्रयोग हुने केमिकल हालिएको माछा खाइरहेका छौँ। झापामै माछा उत्पादन गरेर ताजा र स्वस्थ माछा उत्पादनमा होमिएका छन् किसान विशाल राई। कार्यक्रम हेर्दै रहनुहोला। काठमाडौँ सहर पठाएको छोरो गाउँ फर्कियो, के के नगर्ला भनेको त शिक्षकको छोरो भएर बाख्रा गोठालो पो बन्यो। घर परिवारमा, समाजमा, टोल छिमेकमा नुवाकोट अमारेका अमृत तिवारीको पनि यसै गरी कुरा काटियो। तर 18 वर्षकै उमेरमा तिवारीले सुरु गरेको बाख्रा पालन आज देशमै नमुना फार्म बनेको छ। 1 करोड 30 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। उन्नत र नस्ल सुधार गरिएको बोयर जातिको बाख्रा पालनमा अमृत तिवारी नमुना किसान बनेका छन् देशमै। हेरौँ यो रिपोर्ट।
गाउँले छिमेकी इष्टमित्रको कुरा सधैँ भलाइकै लागि हुने गर्छ। हामी अक्सर यसरी नै ढाकछोप गर्छौँ। तर केही काम गर्न खोजे कुरा काट्ने मात्र होइन, धारे हात लगाएर सराप्न पनि पछि पर्दैन समाज। काम गर्न खोज्दा उत्साह भर्नु, सहयोग गर्नु, परामर्श दिनु पर्नेमा उल्टै यस्तो काम किन गरेको, किन बाउबाजेको इज्जत फाल्न लागेको भनेर आलोचना पनि गर्छन्। र जसले आलोचना पचाउन सक्छ उसैले नै जित्छ संसार। लगातार मेहनत गरिरहे पाइन्छ सफलता, सफलतासँगै आम्दानी, आम्दानीले ल्याउँछ सुख, समृद्धि अनि सन्तुष्टि। काठमाडौँमा उच्च शिक्षा हासिल गर्न पठाएको छोरो फर्केर गाउँमा बाख्रा पाल्न थालेपछि नुवाकोट बेलकोट नगरपालिका वडा नम्बर 11 अमारे खोलाका अमृत तिवारीलाई पनि धेरैले कुरा काटेका थिए। परिवारमै पनि आलोचना भयो। शिक्षकको छोरालाई उच्च शिक्षा पढाउन काठमाडौँ पठाएको छोरो त फर्केर बाख्रा गोठालो पो बन्यो, धेरैले यस्तै भनेका थिए। तर अमृत तिवारी आफ्नो काममा प्रतिबद्ध बने, लागिरहे।
जुन हाम्रो गाउँघरमा पनि के चलन छ भने च्यातिएको लाउने, झुत्रेको लाउने, बोल्न नजान्ने, अनपढ, समाजबाट बहिष्कार भएको, तिरस्कार भएकोलाई चाहिँ एउटा किसान भन्ने चाहिँ एउटा चलन छ, एउटा अपहेलना गरिन्छ हाम्रो नेपाली समाजमा। र ती कुराहरूलाई चाहिँ मैले त्यो होइन है, किसान भनेको पनि एउटा चाहिँ राम्रो चिज हो, उहाँले उत्पादन राम्रो गर्न सक्नुहुन्छ, उत्पादन गर्नु भएन भने नै यो संसारमा कुनै पनि कुराहरूमा चाहिँ खाना ओर्न विभिन्न कुराहरू चाहिँ उत्पादन हुँदैन। त्यसले गर्दाखेरि के चाहिँ कृषक नै काम गर्नुपर्छ, कृषि पेसा नै अँगाल्छु भनेर चाहिँ म 2070 साल फागुनमा चाहिँ गाउँ फर्केँ।
काठमाडौँबाट 48 किलोमिटर पर रहेको नुवाकोटको अमारेका अमृत तिवारीले 18 वर्षकै उमेरमा बाख्रा पालन सुरु गरे। सुरुमा 9 लाख रुपैयाँ लगानी गरेर सुरु गरेको उनको व्यापार अहिले पुग नपुग 1 करोड 30 लाख रुपैयाँको हाराहारीमा पुगेको छ। उनको खोरमा उन्नत नस्ल सुधार गरिएको बोयर जातिका 170 भन्दा बढी बाख्रा छन्।
सुरुको लगानी भनेको चाहिँ मेरो बाख्रा प्लस बङ्गुर गरेर जम्मा 9 लाख रुपियाँ मात्रै थियो। र अहिलेको चरणमा आइपुग्दाखेरि चाहिँ हामी 5 वर्ष पार गरेर आउँदाखेरि चाहिँ हाम्रो खोर व्यवस्थापन अनि हाम्रो घाँस व्यवस्थापन र हाम्रो चाहिँ अहिले उन्नत नस्लका बाख्राका ब्रिडहरू सबै कुराहरू चाहिँ फर्म डेकोरेसनका कुराहरू गर्दै गर्दाखेरि चाहिँ अहिले लगभग 1 करोड 30 लाखको प्रपर्टी देखिएको छ।
सुरुमा उनले बङ्गुर पनि पालेका थिए। बङ्गुर र बाख्रा पालन गर्न तम्सिएका तिवारीले भूकम्प र नाकाबन्दीका कारण बङ्गुर पाल्न छाडे। यो 5 वर्षमा उनले यस्तो प्रगति गरेका छन् कि उन्नत जातको बाख्रा उत्पादन, वर्णशंकर पाठापाठी उत्पादनका लागि देशमै नाम चलेका किसान बनेका छन्। उनको परिचय हैसियत बदलिएको छ।
मैले सुरुवाती चरणमा भनेको म गाउँ फर्किँदै गर्दाखेरि मलाई सबैजनाले पागल, बौला, यो चाहिँ बौलायो अथवा 18 वर्षको मान्छे चाहिँ फेरि बाख्रा पाल्न आयो गाउँमा। मेरो बुवा टिचिङ पनि गर्नुहुन्छ र टिचरको छोरा चाहिँ बाख्रा पाल्न आयो फेरि, यदि तँलाई गोठाले बन्नु थियो भने बुवाले यत्रो समय किन पढाउनु पर्थ्यो, अथवा काठमाडौँमा चाहिँ तँलाई घर बनाएर लगेर किन राखिदिनु पर्थ्यो, बसेर पढ छोरा भनेर किन राखिदिए, त फेरि अब हाम्रो बाबुबाजेले पुस्तौँदेखिबाट गर्दै आएको कृषि पेसा फेरि आज चाहिँ आएर त आफै गर्छु भनेर आउँछस्, तर हामीले त केही पनि चाहिँ आय स्तरमा वृद्धि गराउन सकेका छैनौँ, बिहान बेलुका चाहिँ दाल भात खानलाई मात्रै चाहिँ धौधौ परेको छ कृषि पेसाले, त्यसले गर्दा चाहिँ किन गर्ने फेरि यो पेसा भनेर चाहिँ मलाई गाली गर्नुभयो परिवारले पनि। किनभने परिवारलाई दोष दिन्न, हामी नेपाली समाज नै कल्चर नै त्यस्तै छ, कसैको पनि बुवा आमाले आफ्नो बालबच्चा नचाहँदा नचाहँदै गएर चाहिँ दुःख काम गरोस्, उसमा चाहिँ पैसा नकमाओस् भन्ने कसैलाई पनि चाहँदैनन् नि। त्यसले गर्दाखेरि हाम्रो नेपाली समाजको कल्चर नै त्यो भएको भएर मलाई उहाँले गाली गर्नुभयो। मलाई घर परिवार, इष्टमित्र, आफन्त, जुन साथीभाइहरूदेखि लिएर पशु सेवा कार्यालयदेखि लिएर कृषि विकास बैङ्कदेखि लिएर सबै ठाउँबाट मलाई पागल भनेर लखाट्नुभयो उहाँहरूले। किनभने 18 वर्षको मान्छे अब काठमाडौँ बस्थेँ भनेपछि अलिक सुटेड बुटेड नै भएर पछि चाहिँ कलेज जाने गर्थेँ, त्यो पनि पोलिटिक्स गरेको मान्छे भनेपछि जुन अलिकति रहन सहन बसेको थियो भनौँ न काठमाडौँको, र त्यो परिवेशमा चाहिँ सबैजनाले गाली गर्ने, होइन म गएर देखाउँछु भनेर निरन्तर लागिरहेँ लागिरहेँ। 7 महिनासम्म म एक्लैले खोर बनाएँ। सारा दुनियाँले देखेका छन्, सारा संसारले देखेको छ। मैले चाहिँ काम गरेको बेलाको सबै कुराहरू सासाना एउटा भिडियो अथवा चाहिँ फोटोहरू पनि क्लिक गरेर राखेको थिएँ। एउटा औलामा 7वटा 8वटा ठेला उठाएर मैले 7 महिना रेगुलर एक्लै बसेर खोर बनाएँ। र खोर बनाइसके पछाडि अब चाहिँ परिवारले पनि के भयो भने मैले कन्भिन्स त सधैँभरि गरिरहेँ र आज पनि त्यही काम गर्ने, भोलि पनि त्यही काम गर्ने, पर्सि पनि त्यही काम गर्ने, मरिहत्ते गर्ने गरिसके पछाडि परिवारले पनि अब भएन, यसको नि रहर पुरा गरिदिनु पऱ्यो, खासै यो पेसा त हुन त हुँदैन, तैपनि अब 1-2 महिना हल्लिन्छ, त्यस पछाडि भागिहाल्छ, आफै साइड लागिहाल्छ भनेर चाहिँ थोरै थोरै सहयोग गरिदिन आउन थाल्नुभयो। र फेरि हिजोको दिनमा मलाई कसैले पनि सहयोग नगरे अवस्था र फेरि अहिले त परिवारको बिस्तारै साथ सहयोग पाउँदै गएँ, लगानी पनि गर्दै जानुभयो। त्यो भइसके पछाडि होइन अब चाहिँ यो सहजता भएको बेलामा परिवारले कुरा बुझेको बेलामा चाहिँ अझै काम गर्नुपर्छ भन्ने तरिकाले चाहिँ काम गर्दै गएँ, निरन्तरता दिँदै गएँ र आज यहाँसम्म आएँ।
तिवारीले बाख्राका लागि घाँस पनि उत्पादन गर्दै आएका छन्। प्रोटिनयुक्त 5 थरीका घाँस मिसाएर खुवाउन सके अनि बोयर जातिका उन्नत नस्ल सुधारको बाख्रा उत्पादन गर्न सके। एउटै बोकाबाट 15 केजी भन्दा बढी मासु उत्पादन हुने तिवारीको तर्क छ।
बाख्रालाई पनि एउटै खालको घाँस मात्र खुवाएर हुँदैन, पेट मात्र भएर नि हुँदैन। त्यसले गर्दा प्रोटिनयुक्त घाँसहरू जस्तो कोसे घाँसहरू, जस्तो अकोसे घाँसहरू र कुन कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा छ र यी विभिन्न कुराहरूलाई चाहिँ ख्याल गरेर हामीले घाँस चाहिँ व्यवस्थापन पक्ष मिलाउने हो भने उत्पादन लागत धेरै घट्न आउँछ र हामीलाई बेनिफिट बढी हुन्छ। र अहिले मैले काम गर्दै गर्दाखेरि चाहिँ मैले फार्ममा 50 देखि 54वटा जातको डाले घाँसहरू बनाएको छु, जुन मैले चाहिँ नेपालबाटै उत्कृष्ट र मुलुककै कान्छो व्यवसायको अवार्ड पनि लिइसकेको छु राज्यबाट।
पालिएको 6 महिनामै 15 केजीसम्म बढी मासु उत्पादन गर्न सकिने भएकाले बोयर जातिका बाख्रा पालनमै तिवारीले 5 वर्ष बिताएका छन्।
उनले साउथ अफ्रिकाबाट बोयर जातिका बोका समेत ल्याए। सुरुमा त एउटा बोकाकै 7 लाख रुपैयाँसम्म तिरेर तिवारीले बाख्रा फार्म सञ्चालन गरेका हुन्।
नेपालमा अहिले बाख्रा लोकल बाख्राहरूमा इनब्रिडिङ हाडनाताको समस्या छ र अहिले साउथ अफ्रिकाबाट आयात गरिएको बाख्राबाट चाहिँ हाडनाताबाट पनि जोगियो। जस्तै हाम्रो नेपाली बाख्रा र साउथ अफ्रिकन बाख्रा बिच त कहिले पनि भेटघाट भएको थिएन र त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या भने इनब्रिडिङबाट पनि जोगिएको छ। त्यसले गर्दा किसानहरूको लागि चाहिँ एकदम राम्रो भएको छ अहिले बोयर भन्ने जात चाहिँ। र अहिले मैले पठाउँदै गर्दाखेरि किसानलाई चाहिँ कतिसम्म भन्छु भने बोयरको नाममा धेरै विकृति छ, धेरै किसान लुटेका छन्। बोयर भन्ने चिज चाहिँ राम्रो हो, तर व्यवसाय गर्ने साथीहरूले नै गलत इन्फर्मेसन दिएर विभिन्न कुराहरू भनाइदिएर यो चाहिँ बोयर हो है, रातो टाउको आयो अथवा चाहिँ जिउडाल मिलेको छ अथवा कलर मिलेको छ, विभिन्न कुराहरू भनेर चाहिँ किसान लुट्ने एउटा प्रचलन छ। एउटा बोका हामीले नेपाल ल्याउँदाखेरि 4 लाख 4.25 लाखसम्म पनि खर्च गरेका छौँ।
तिवारीले उत्पादन गरेको बोका र खसी 60 जिल्लामा निर्यात भइरहेको छ। अहिले त 77 जिल्लाबाटै माग भइरहेको सुनाउँछन् तिवारी।
विभिन्न जिल्लाका किसानहरू आउने र पूर्व डिआइजीदेखि लिएर पूर्व सांसददेखि लिएर भिआइपी मान्छेहरू पनि धेरै फार्ममा जानुहुन्छ र उहाँहरूले पनि चाहिँ हौसला दिनुहुन्छ। त्यसले गर्दा हौसला बढ्दै गयो, परिवारले पनि बुझ्दै जानुभयो, त्यसले गर्दा लगानी पनि बढाउँदै गएँ। र अहिलेको परिवेशमा चाहिँ मैले बाहिर चाहिँ 60वटा जिल्ला पठाउँदै गर्दाखेरि चाहिँ मैले पठाएको ठाउँमा उत्पादन नराम्रो कहीँ पनि भएको छैन। र मैले चाहिँ कसरी दिन्छु भने मैले बोयर भन्ने जातको चाहिँ नस्लको ब्रिड राख्छु, साउथ अफ्रिकाबाट आयात गरिएको बाख्रा हो। र बोयर भनेको चाहिँ हाम्रो हावापानीमा सजिलै घुलमिल हुने, स्थानीय लोकल बाख्राले जस्तै उत्पादन दिन सक्ने क्षमता भएको, प्रतिदिन 2 लिटरको दरले दुध उत्पादन गर्न सक्ने क्षमता र उसको चाहिँ स्वास्थ्यमा चाहिँ कोलेस्ट्रोलको मात्रा कमी हुने, त्यसले गर्दाखेरि चाहिँ बोसोरहित भनिन्छ हाम्रो लोकलको तुलनामा है, हुँदैन हुने भन्ने चाहिँ होइन। र त्यो हुँदै गर्दाखेरि चाहिँ मुटु रोगी सुगर रोगीहरूले पनि उसको मासु खान हुने र दैनिक वृद्धि दर भनेको 150 देखि 300 ग्रामसम्म वृद्धि दर आएको पाइएको छ। र हामीले चाहिँ लगभग अहिले 66% जनसङ्ख्याको घरमा चाहिँ बाख्रा छ र बाख्रा पालन गर्दै गर्दाखेरि बाख्रालाई गरिबको गाई पनि भनिन्छ, सानो लगानीबाट सुरुवात गर्न सकिन्छ, विभिन्न फाइदाहरू छ बाख्राको। कतिपय ठाउँमा त बाख्राको दुधको लागि पनि पालिन्छ सानो परिवारहरूमा र ती ठाउँहरूमा चाहिँ जाँदै गर्दाखेरि बाख्रा एउटा प्रेरणाको विषय पनि हो।
अधिकांश युवा विदेश पलायन भइरहेका बेला अमृत तिवारी देशमै नमुना किसान बनेका छन्, त्यो पनि 23 वर्षकै उमेरमा। विदेशमा गरिएको समय, बगाइएको पसिना र दुःख कष्ट स्वदेशमा नै गर्ने हो भने सम्भावना देशमै छ, किन जानु विदेश? बरु विदेशबाट फर्किएर स्वदेशमै काम गर्न सुझाव दिन्छन् अमृत तिवारी।
खाडी मुलुकमा बस्दाखेरि त्यहाँको तातो घाम, त्यहाँ चाहिँ अब आफ्नो परिवारसँग चाहिँ छोडिएको बिछोड भएको पीडा, देशसँग चाहिँ टाढा भएको पीडा, यो सारा कुराहरू सम्झिँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा छुट्टै खालको चाहिँ भान हुँदो रहेछ। म नेपालमै गएर यति काम गरेँ भने त पक्कै पनि केही गर्न सक्छु भन्ने हुँदो रहेछ। त्यसले गर्दा उहाँहरू चाहिँ नेपाल आइसके पछाडि पहिला उहाँ घरमा नगइकन म कहाँ आएर पाठो लिएर गएर व्यवसाय सुरुवात गर्नुभएको पनि धेरै चाहिँ केसहरू छन्। र मैले खाडी मुलुकबाटै आएका युवाहरू चाहिँ 25 देखि 28 जनालाई व्यवसाय नै बनाइसकेको छु। र कुन कुन जिल्लामा को को हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ, हजुरले जान्न चाहनुभयो भने मैले तथ्याङ्क पनि दिन सक्छु। र अहिले म आफ्नै प्रेरणाको विषयबाट मात्रै नै लगभग केही नभए पनि 60-70 जना युवाहरूले चाहिँ कसैले धेरै ठुलो परिमाणमा गरेका होलान्, कसैले 5-7 वटा सुरु गरेका होलान्, तर बाख्रा पालन गर्नुपर्ने रहेछ, घाँस खेती गर्नुपर्ने रहेछ र खाडी मुलुक गएर हामीले 30-40 हजार कमाउँथ्यौँ भने यहाँ बाख्रै पालेर पनि मिनिमममा 50,000 चाहिँ बचाउनै पर्ने सक्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझिसक्नु भएको अवस्था छ।
हामी नेपाली वर्षमा सालाखाला 13 केजी मासु खान्छौँ, जबकि चिनियाहरू वर्षमा 63 केजी मासु खान्छन्। अनि 13 केजी मासु खाँदा पनि हामी चाहिँ 15 अर्ब रुपैयाँ बराबरको मासु आयात गरिरहेका छौँ। अरू युवाले पनि बाख्रा पालनमा होमिने हो भने मासुमा हामी निर्भर हुन सक्छौँ र अर्बौं रुपैयाँ विदेशिन बन्द हुनेछ।
पसिना बगाए के हुँदैन मुलुकमा, जुन काम गर्न सकिन्छ त्यो काममा लगाव लगाउने हो भने सफलता टाढाको विषय होइन। अमृत तिवारीले बोयर जातिका बाख्रा पालन गरेर पाएको सफलता पक्कै समाजमा केही गरौँ, देशमै बसौँ भन्ने युवा पुस्ताका लागि उदाहरण हो। माछा अर्थात् शाकाहारीले पनि खान्छन् कहीँ कतै। भोजनमा मिठो परिकारका रूपमा प्रस्तुत हुने माछामा हामी अर्बौं रुपैयाँ विदेश पठाइरहेका छौँ। त्यो पनि ताजा र स्वस्थ माछा कहाँ पाइरहेका छौँ र? व्यापारीहरूले माछा नसडोस् भनेर फर्मालिन नाम गरेको रसायन हालेका हुन्छन्। यो रसायन महिनौँ अघि विदेशमा मरेका शव स्वदेशमा ल्याउँदा नसडोस् भनेर प्रयोग हुन्छ।
यस्तो सडेगलेको बासी माछामा अर्बौं रुपैयाँ विदेश गइरहँदा झापाका किसान विशाल राईले सुरु गरेका छन् माछा पालन। ताजा माछा उत्पादन र उपभोक्तालाई पुर्याउने काममा राईले सफलता पाएका छन्। गरे के सम्भव छैन आफ्नै भूगोलमा। हामीले आफ्नो ठाउँमा एउटा एउटा यस्तै उद्यम गर्ने हो भने स्वरोजगार मात्र भइन्न, रोजगारी पनि दिन सकिन्छ, समृद्धि सम्भव छ। बाँकी रिपोर्ट हेरौँ।
माछा मासु हाम्रो भान्साको परिकारमा नियमित आवश्यकता बन्दैछ। उपभोक्ता बजारमा लोकप्रिय बनिरहेको माछा मासु भने हामी आयात गरिरहेका छौँ। अर्बौं रुपैयाँ माछा मासु आयातमा खर्च भइरहेको छ। नेपालमा माछाका लागि भारतीय बजारकै भर पर्नुपर्छ। भारतमा मरेका माछाले नेपाली भान्साघरमा ठाउँ पाइरहँदा उपभोक्ता सचेत हुँदै पनि गएका छन्। सचेत उपभोक्ताको माग छ जीवित माछा। तर उपभोक्ताले मागे अनुसारको जीवित माछा उत्पादनमा भने हामी बामे सर्दैछौँ। माछा पालन उद्यममा बल्ल ताते ताते गर्दैछौँ। प्रदेश नम्बर 1 को झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 10 मा फेसबुक चोक छ। त्यही विशाल राईले माछा पालन, होटल र एक्वारियम हाउस सञ्चालन गरेको 3 वर्ष नाघ्यो। अक्सर उमेरमा सबैको सपना हुन्छ जागिर खाने। हामी कहाँ अझै पनि जागिरलाई नै सम्मान दिने चलन छ। उद्यम गरेर स्वरोजगार बनेकालाई भन्दा बढी जागिरेलाई सम्मान हुने भएपछि विशाल राई पनि पोखरा हानिए ब्रिटिस सेनामा भर्ती हुन। तर घर फर्किएपछि उनलाई लाग्यो जागिर होइन, उद्यम गर्नुपर्छ।
मैले ब्याचलरसम्म पढेँ। त्यस पछाडि जागिरको सिलसिलामा ब्रिटिस आर्मीमा भर्ती हुनको लागि 3 साल कोसिस गरेँ, 2010देखि 13को इन्टेकसम्म। त्यस पछाडि सफल नभइसकेपछि, असफल भएर घर फर्केर आएपछि चाहिँ म कृषि पेसामा आबद्ध भएँ।
उनलाई भित्रभित्रै कृषिमै केही गर्नुपर्छ भन्ने लाग्यो र होमिए माछा पालनमा। 3 बिघा जमिनमा माछा पालन सुरु गरेका विशाल राईले 3.5 वर्ष भयो यसैमा आफ्नो भविष्य खनीखोस्री गरेको। 60 लाख रुपैयाँ लगानी गरेका राईले बढाएर 1 करोड 10 लाख रुपैयाँ पुर्याएका छन्। माछा फार्म, होटल र एक्वारियम सञ्चालनमा छ।
सुरुमा चाहिँ यो 2 बिघा क्षेत्रफलबाट सुरु गरिएको हो। अहिले चाहिँ आफ्नै जमिनमा 3 बिघा जमिनमा गरिरहेको अवस्था छ र लिजमा पनि केही जग्गामा गरिरहेको छु। सुरुमा मैले 60 लाख इन्भेस्टमेन्ट गरेको हो। त्यस पछाडि अहिले लगभग करिब करिब 1 करोड 20 लाख जति चाहिँ आफ्नै लगानीमा काम गरिरहेको अवस्था छ।
राई आफ्नो कर्ममा खुसी छन्। उनी र उनको परिवार मात्र होइन, फार्ममा अरू 8 जनाले पनि रोजगारी पाएका छन्। अन्य अनियमित काममा अरू केही रोजगार हुन्छन् बेला बखत। राईले माछा फार्ममा थाइल्यान्डबाट पंगासियस जातका माछा ल्याएर पालेका छन्। नेपालमा सरकारी प्रयासबाट समेत असफल भएको पंगासियस जातका माछाको भुरा उत्पादन कार्यमा विशाल राईले सफलता पाएका छन्। उनको अथक प्रयासपछि अहिले उनको विशाल कृषि फर्ममा पंगासियस जातका माछाका भुराको व्यावसायिक उत्पादन सुरु भएको छ। अरू माछाभन्दा पंगासियस जातको माछा फरक भएकाले यसको माग पनि राम्रो छ र पूर्वी नेपालमा यो जातिको माछा पालन राईले मात्र गरेका हुन्। अघिल्लो वर्ष 52 टन माछा उत्पादन गरेका राईले यो वर्ष भने माछा घटाएर माछाको व्यावसायिक भुरा उत्पादनमा जोड दिएका छन्। यसैगरी उनले व्यावसायिक रूपमा अर्गानिक तरकारी खेती तथा कुखुरा पालन गरेर आफै केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण पेश गरेका छन्। उनले सञ्चालन गरेको रेस्टुरेन्ट तथा एग्रो टुरिज्मको अवधारणाले अहिले झापाका धेरै व्यवसायीहरूलाई लोभ्याएको छ। जाँगर, परिश्रम र मेहनत आफ्नै माटोमा बगाए राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण हुन् झापाका विशाल राई।
यो वर्ष चाहिँ भुराकोबाट करिब करिब मैले 20 लाख जतिको कारोबार हुन्छ भनेर आशा गरेको छु। र खाने माछा चाहिँ करिब करिब पोहोर अघिल्लो वर्षभन्दा यस वर्ष चाहिँ अलिकति बढेको छ। क्षेत्रफल पनि स्वाभाविक रूपमा बढेको कारणले गर्दाखेरि मलाई लाग्छ 40 देखि 50 टनको हाराहारीमा माछा प्रोडक्सन हुन्छ होला भन्ने आशा छ। हाम्रो नेपालमा चाहिँ अहिले कस्तो ट्रेन्ड चलिरहेछ भने एउटा पढालेखा मान्छेले, युवाले चाहिँ यो कृषि पेसा चाहिँ अँगाल्नु हुँदैन अथवा कृषि पेसा चाहिँ एउटा कस्तो भने गरिबले अनि तपाईँको नपढेको मान्छेले मात्र गर्ने भन्ने एउटा जुन किसिमको ट्रेन्ड छ, यो कुरोलाई मैले चिर्न खोजेको थिएँ। त्यही भएर मैले चाहिँ यो कृषि पेसालाई एउटा आधुनिक रूप दिन्छु भनेर चाहिँ म यही कुराबाट इन्सपायर भएर अगाडि बढिरहेको अवस्था छ।
विदेश जानेहरू 10-12 वर्षपछि देश फर्कन्छन्। फर्कँदा देश अर्कै भइसकेको हुन्छ। आफै समाजमा घुलमिल हुन कठिन हुन्छ। यस्तो अवस्थामा कसरी उद्यम गर्ने, कसरी समायोजन हुने? बरु विदेश बस्ने समय स्वदेशमै लगानी गरेर विदेशमा भन्दा बढी आम्दानी गर्न सकिने विशाल राईको तर्क छ। कृषि र पर्यटनमा अथाह सम्भावना भएकाले स्वदेशमै काम गर्न र विदेश नजान विशाल राई सुझाव दिन्छन्। रेमिट्यान्सले मुलुक धानेको भनिए पनि बिस्तारै मुलुकमै युवा पुस्ताका लागि अवसर सिर्जना हुँदैछ। राज्यले युवा पुस्ताका लागि केही टोकन सहयोग सुरु गरेको छ। आफ्नै माटोमा पसिना सिंचित गरे पक्कै उब्जनी हुन्छ भन्छन् विशाल राई।
म चाहिँ के भन्छु भने आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ अहिले अब जस्तै कृषिमै आबद्ध हुनुपर्छ भन्ने छैन। कुनै पनि देशको अहिले आवश्यकता भनेको चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने एउटा आवश्यकता हो। र हाम्रो देशमा चाहिँ अहिले यस्तो छ एक किसिमको माहौल हैन, वैदेशिक रोजगार हुन त अब अर्थतन्त्रै वैदेशिक रोजगारले धानेको मुलुक हो। त्यो कारणले गर्दाखेरि म के भन्छु भने युवाहरूलाई चाहिँ जुन 70 लाख युवाहरू विदेशी रहनु भएको छ, म जस्तो युवाहरू, हामी युवा जनशक्तिहरूले चाहिँ नेपालमा कुनै उत्पादनमूलक क्षेत्रमा अथवा कृषि क्षेत्रमा लगानी गर्यो भने अहिलेको आवश्यकता भनेकै उत्पादनमूलक क्षेत्र हो। त्यसैले गर्दाखेरि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सक्यो र हामीले श्रम हैन दिन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
राई 2074मा युवा तथा खेलकुद मन्त्रालयबाट कृषि र पर्यटनमा राष्ट्रिय युवा प्रतिभा सम्मान पुरस्कारबाट पुरस्कृत उद्यमी पनि हुन्। मन्त्रालयबाटै यस प्रकारको राष्ट्रिय सम्मान पाएपछि उनी झनै हौसिएका छन् र दत्तचित्तले आफ्नो कृषिकर्म अगाडि बढाइरहेका छन्। उनी जीवित माछाको बजार विस्तारमा होमिएका छन्। आफ्ना माछा पोखरीमा माछा उत्पादन मात्र होइन, भारतबाट भित्रिरहेको मरेको माछा बजार विस्थापित गर्ने माछाको भुरा उत्पादन गरेर देशभर निर्यात गरिरहेका छन्। तपाई पनि माछा पालनमा होमिँदै हुनुहुन्छ भने एकपटक झापाको बिर्तामोडमा पुग्नुहोस्। विश्व बजारमा माग बढेको पंगासेस सहित अन्य नेपाली माटो सुहाउँदो माछा पालनबारे विशाल राईसँग अनुभव लिएर उद्यम सुरु गर्नुहोस्। हामीले त बाटो देखाउने न हो, जाने नजाने तपाईको विचार।
समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ। कुखुरा पालौँ, माछा पालौँ, तरकारी खेती गरौँ, बङ्गुर पालौँ, फलफुल खेती गरौँ, आत्मनिर्भर बनौँ, स्वरोजगार बनौँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरकारको आजको श्रृङ्खला भेट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी पादरी रोबर्ट एच स्कुलरले भनेका छन्, सबैभन्दा ठुलो सङ्घर्ष त्यो हो कि औसत मान्छेहरूले गरिरहेको प्रयासभन्दा फरक हुन्छ। नमस्कार।